नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म मिन अधिकारी। कार्यक्रम समय सन्दर्भमा हामीले विशेष गरेर समय अनुसार र समयमा परिवर्तनशील समय अनुकूलताको गतिशीलता सँगै विकास निर्माण र विकासका पूर्वाधारहरूमा टेवा पुग्ने र किसान र कृषिका उत्प्रेरणा र कृषकलाई अभिवृद्धि गर्ने उद्देश्यका साथ यो कार्यक्रमको सुरुवात गरिएको छ। कार्यक्रम समय सन्दर्भमा हामीले विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीले बर्दिया जिल्लाको राजापुर नगरपालिकामा सञ्चालित Rajapur Sugar and Chemical Industries प्रणालीको अवस्था र यस प्रणालीले उखु मिल सञ्चालन गरिरहँदाखेरि यहाँका किसानहरूले पाउने सेवा सुविधा र यो उखु मिलको विशेषता र यसको महत्त्वका बारेमा आज विशेष कुराकानी हामी गर्नेछौँ। यस कुराकानीका लागि हामीले राजापुर नगरपालिका वडा नम्बर 5 मा अवस्थित रहेको Rajapur Sugar and Chemical Industries प्रणाली राजापुरका प्रशासन प्रमुख इन्द्रप्रसाद ढकालज्यूसँग आज विशेष गरेर उखुको विषयमा चाहिँ कुराकानी गर्न गएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
राजापुरमा उखु मिल सञ्चालन गर्नुभएको छ, करिब करिब धेरै ठुलो लगानीमा यो क्षेत्रमा पहिलो पटक यो उद्योग ल्याउनु भएको छ। यो उद्योग ल्याइरहँदा कठिनाइ कस्तो भयो?
धन्यवाद सर। अब वास्तवमा यो क्षेत्रमा उद्योग ल्याउँदाखेरिका कठिनाइका विषयहरू त धेरै नै भयो, अवसर पनि छन्, चुनौतीहरू त धेरै सामना गर्नु पर्यो। त्यसका बावजुद पनि हामी अहिले चाहिँ यो Rajapur Sugar and Chemical Industry प्रणाली अहिले निर्माणाधीन कार्य चाहिँ पुरा गरी अहिले चाहिँ पूर्ण रूपमा सञ्चालनको अवस्थामा चाहिँ छ। र नेपालमा उद्योग धन्दा सञ्चालन गर्नु भनेको एकदमै तपाईँको जटिल विषय पनि हो। यसमा धेरै किसिमका चाहिँ चुनौतीहरूले चाहिँ सामना गर्नुपर्छ।
त्यही त, अब त्यो नेपालको सन्दर्भमा त्यो छ भने अहिले राजापुर त्यो पनि अति विकट ठाउँ छ। राजापुर हेर्दाखेरि दुवै नदीले घेरेको छ। यो बिचमा उखु मिल सञ्चालन गर्नुपर्छ, यहाँ उद्योग ल्याउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँहरूले कसरी ल्याउनु भयो?
यसको चाहिँ तपाईँको अध्ययन अनुगमन धेरै भयो र हामीले उता कैलालीतिरको पनि तपाईँको चाहिँ एरिया हेऱ्यौँ, यो क्षेत्र हेऱ्यौँ। हेर्दै जाँदाखेरि र सबैभन्दा उपयुक्त तपाईँको अब सिँचाइको व्यवस्था अनि उर्वर भूमि र लगनशील किसानहरू अनि पर्याप्त मात्रामा जुन जनशक्ति छ त्यसको सम्भावना देखेर हामीले यो राजापुरको तपाईँको बदालपुरमा अनि यो राजापुरलाई नै हामीले छनौट गरेको हो।
के छ यो उखु मिल सञ्चालनका लागि एकदमै संरचना चाहिँ पुरा भइसकेको छ र सञ्चालनमा आएको छ भन्नुभएको छ। लागत चाहिँ कति लागेछ?
लागत त अब यसको तपाईँको हामीले करिब करिब अब यसको लागत भनेको 200 करोडको हाराहारीमा चाहिँ हो। अब यसको ठ्याक्कै यति छ भन्ने कुरा त पछि गरौँ, यसको टेन्टेटिभ हो। अब यो त प्लस माइनस चाहिँ हो, अब त्यो चाहिँ अडिट रिपोर्टबाट थाहा होला।
एकदम यो भनिरहँदाखेरि यहाँको माटो यहाँ किनभने धेरै यहाँका मान्छेहरूले यो उत्पादन धान हुने ठाउँमा उखु मिल आयो भनेर एक खालको अफवाह फैलाएको, हल्ला फैलाइरहेका थिए। तैपनि तपाईँहरूले मिल सञ्चालनमा ल्याउनु भयो, एक लटको चाहिँ उखु पनि पेलिसक्नु भएको छ। यहाँको उत्पादन चाहिँ कस्तो देख्नुभयो?
धन्यवाद सर। किन भनेपछि अब विशेष त एउटा परम्परागत रूपमा गर्दै आएको खेतीबाली जुन चाहिँ पेसा छ त्यसलाई परिवर्तन गर्न चाहिँ तपाईँको केही समय लाग्छ र यहाँको समुदायले जुन किसिमले चाहिँ धान खेती गरिरहेछ, गहुँ खेती गरिरहेछ, जुन मकै खेती गरिरहेछ, यो परम्परागत रूपमा गरिआएको खेतीको एउटा चाहिँ सिलसिला हो र यसलाई हामीले परिवर्तन गरेर उखु खेतीमा परिणत गर्दा उहाँहरूमा शङ्का उपशङ्काहरू उब्जिनु चाहिँ स्वाभाविक पनि मान्छु म, किनभने उहाँहरूको लागि यो नौलो खेती हो र वास्तवमा उखु खेती चाहिँ नौलो खेती चाहिँ होइन, किनभने परापूर्वकालदेखि नै यो खेती गरिआएको छ नेपालको इतिहासमा हेर्ने हो भनेपछि। र तर अब यो ठाउँको लागि नयाँ भयो, नयाँ हुँदाखेरि चाहिँ उहाँहरूले झट्ट चाहिँ अब यसबाट चाहिँ आम्दानी बढ्न सकेन भने वर्षभरिको लगानी खेर जान्छ कि भनेर शङ्का गरेको मात्रै हो। र यो क्षेत्रको माटो र यसको भूबनावट हेर्ने हो र सिँचाइको अवस्था हेर्ने हो भने यो क्षेत्रमा तपाईँको उत्पादन चाहिँ बढीभन्दा बढी किसानले लिन सक्नुहुन्छ र उहाँहरूले मेहनत गर्नुभयो भने हामीले 1400-1500 क्विन्टलसम्म फलाउने किसानहरू पनि हामीसँग हुनुहुन्छ। र नर्मल्ली हाम्रो औसत भनेको यो क्षेत्रमा उखु खेती गरेका किसानहरूको मिनिमम 600 क्विन्टल चाहिँ बिघामा उहाँहरूले त्यो चाहिँ लिन सक्नुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ। र बढी चाहिँ उहाँहरूले मेहनत गर्नुभयो भने 1000, 1200, 1400सम्म पनि पुगाउनु भएको छ। त्यसको आधारमा हेर्ने हो भने धान, गहुँ, मकै भन्दा चाहिँ यो लगभग 3 देखि 4 गुणा चाहिँ बढी नै हुन्छ।
त्यही त, यो यत्रो मिल छ, यो मिल सञ्चालनका लागि यो क्षेत्रको उखु उत्पादनले भ्याउँछ कि बाहिर अन्य जिल्लाबाट ल्याउनुपर्छ? यसको क्षमता चाहिँ कस्तो हुन्छ? कति चाहिँ चिनी निकाल्ने, कति उखु पेल्ने भन्ने यसको क्षमता के हुन्छ?
अब एकदमै चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ गर्नुभएछ। वास्तवमा हाम्रो क्षमता भनेको हामीले दैनिक 30,000 क्विन्टल चाहिँ हामीले क्रस गर्न सक्छौँ र त्यसको हाराहारीमा हेर्ने हो भने हामीले हाम्रो क्रसिङ सिजनमा 30 लाख क्विन्टल चाहिँ हामीले उखु क्रसिङ गर्ने हाम्रो मिलको क्षमता छ। र त्यसको आधारमा हामीले यो बर्दियाको राजापुर, गेरुवा, मधुबन, तपाईँको ठाकुर बाबा यो क्षेत्र हामीले समेटेका छौँ। र यो क्षेत्रमा चाहिँ यसको खेतीयोग्य भूभाग हेर्ने हो भने करिब करिब राजापुर र गेरुवाको मात्रै 28,000 बिघा चाहिँ क्षेत्रफल छ। र यसमा हामीले 10,000 बिघा आवास, वन जङ्गल अन्य छुट्याए पनि 18,000 बिघा छ। 18,000 बिघामा तपाईँको चाहिँ हामीले हाम्रो उखुको मिलको लागि यदि मिनिमम किसानले चाहिँ 600 प्रति बिघा क्विन्टल चाहिँ उत्पादन गर्न सक्नुभयो भने हामीलाई 5,000 बिघा मात्रै हो हामीलाई चाहिने र बाँकी 13,000 बिघामा त उहाँहरूले जुन खेती गर्दै आइरहनु भएको छ अन्य बाली पनि उहाँहरूले गर्न सक्नुहुन्छ।
अन्य बाली पनि लाउन सक्नुभयो। यो भनिरहँदाखेरि अब नेपालको सन्दर्भमा उखु किसानहरूले बेला बेलामा आन्दोलन गरिरहेको तपाईँ हामी सबैले देखिरहेको अवस्था छ। यो बावजुद पनि उखु लाउनुहोस् किसानलाई राम्रो छ भनेर उखु मिल पनि सञ्चालनमा आएको छ। फेरि राजापुरमा यो पहिलो पटक पनि भएको छ, यहाँका किसानलाई अनुभव पनि छैन। अनि भोलि त्यो दोधार फेरि यहाँका किसानले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ कि के भन्नुहुन्छ?
धन्यवाद। उहाँ अहिले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, किनभनेपछि यो नेपालको परिप्रेक्ष्यमा बेला मौकामा उखु किसानहरू माइतीघर मण्डलामा जाने अनि तपाईँको आन्दोलन गर्ने, राज्यसँग चाहिँ झकझकाइरहने यो चाहिँ परम्परा छ। किनभनेपछि यो कतिपय कुराहरू चाहिँ राज्यसँग जोडिएको छ, कतिपय कुराहरू मिल सञ्चालकहरूसँग पनि जोडिएको छ। र अब व्यावसायिक रूपमा विशुद्ध रूपमा एउटा नेपालीको छोरोले दुःख कष्ट गरेर यो ठाउँमा चाहिँ एउटा उद्योग सञ्चालन गर्नुभएको छ होइन। अब जसले नेपाली माटोमा चाहिँ तपाईँको हुर्केर बढेर उहाँहरूले सञ्चालन गर्नुभयो र जसको चाहिँ व्यावसायिक नियत चाहिँ ठिक छ उहाँहरूको किसानहरू सन्तुष्टि हुनुहुन्छ होइन। अब यो मिलसँग जोडिएको कुरा, राज्यसँग जोडिएको कुरा के हुन्छ भने उखु किसानहरूले उखु उत्पादन गरे बापत नेपाल सरकारले चाहिँ प्रति क्विन्टल तपाईँको 70 रुपियाँ अनुदान दिन्छ र यो अनुदानमा चाहिँ बेला मौकामा चाहिँ यो राजनीतिक चलखेलहरू हुने, राज्यले समयमा चाहिँ बजेट भुक्तानी नगरिदिने, किसानको खातामा पैसा नहालिदिने, अनि यो विषयलाई लिएर किसानहरू बारम्बार चाहिँ तपाईँको काठमाडौँको माइतीघर मण्डलामा गएर धरना दिने, आन्दोलन गर्ने यो कार्यहरू चाहिँ हामीले पनि देखेका छौँ। किनभने यसमा एउटा त राज्य पक्ष भयो, एउटा चाहिँ अब मिल सञ्चालकको नियतको कुराहरू पनि छ।
ठिक, अस्ति
र यो सबै कुराहरू तपाईँको चाहिँ सबैले त्यही गर्छ भन्ने होइन। हामीले पनि अहिले देखेका छौँ नेपालमा 14वटा मिलहरू सञ्चालन भएका छन् र त्यो 14वटा मिलमा एकाध मिलमा चाहिँ त्यो समस्या देखिया छ।
त्यही त, त्यो भनिरहँदाखेरि राज्यले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने, किसानले पाउने सेवा सुविधाको विषयमा पनि राजापुरमा उखु मिल किसानहरूले पनि एक खालको प्रशासन हुँदै मन्त्रालयसम्म पनि डेलिगेसन जानुभएको थियो। त्यो अनुरूपको पैसा पाउनु भयो कि भएन, के छ, केही जानकारी छ यो विषयमा?
यसमा के भयो भने थोरै बुझाइको चाहिँ अभाव भयो होइन। अब कसरी उहाँहरूले रुलिङ गर्नुभयो, कसरी उहाँहरूले बुझ्नुभयो त्यो कुरा चाहिँ उहाँहरूले जान्नु। अब केही यहाँका पनि साथीहरूले चाहिँ कस्तो बुझाइ परेछ भने अब यो ठ्याक्कै यो त होइन, किनभने हाम्रो एउटा अनुमान के छ भने अब यसलाई चाहिँ धानको सुपर जोन हो अनि सुपर जोनमा उखु खेती गर्ने किसानहरूले चाहिँ अनुदानको विषयलाई चाहिँ अहिले नजोड्ने भन्ने कुरा चाहिँ हामीले कता कता सुन्नमा आएको थियो। तर विशेष रूपमा हामीले पछि बुझ्दै जाँदा छलफल गर्दा चाहिँ अब उखु किसानहरूको अनुदानको विषय र यो विषय फरक कुरा हो, किनभने यो त किसानको चाहिँ तपाईँको पसिनाको कमाइ हो र यसमा कसैले राजनीति गर्न मिल्दैन।
र यो विषयमा छलफल भयो कृषि मन्त्रालयमा, कृषि सचिव, कृषि मन्त्री, त्यसपछि सभासदज्यूहरूसँग, त्यसपछि तपाईँको हाम्रो जिल्ला सिडिओ साहबसँग पनि हामीले चाहिँ डेलिगेसन होइन, किसानहरूले डेलिगेसन लिएर जानुभयो र त्यो छलफल गर्दै जाँदाखेरि उहाँहरूले पनि वास्तविकता बुझ्नुभयो। किनभने खेती गर्न पाउनु भने किसानको अधिकारको कुरा हो। यहाँ तपाईँले कसैले सुपरजन भनेर धानै गर्नुपर्छ भन्ने होइन, कसैले तपाईँको मकैको जन भनेर मकै गर्नुपर्छ होइन।
छैन।
र किसानलाई जसरी हुन्छ 2 रुपियाँ नाफा हुने पेसा जुन छ त्यो पेसा चाहिँ किसानलाई गरिनुपर्छ र यो वातावरण चाहिँ त्यस्तो बनाइदिनु हुँदैन। र केही बुद्धिजीवी अथवा यहाँका केही व्यक्तित्वहरू जसको चाहिँ निहित स्वार्थले गर्दाखेरि त्यो एउटा गुमराहमा राख्ने काम भयो र त्यसलाई चाहिँ हामीले चिर्यौँ। र अहिले अनुदानको विषय चाहिँ हाम्रो फाइल कृषि मन्त्रालयबाट चाहिँ तपाईँको अर्थ मन्त्रालयसम्म पुगेको छ भन्ने कुरा हामीले सूचना प्राप्त गरेका छौँ।
हस्, यो भनिरहँदाखेरि अब म किसानतिर जोड्न चाहन्छु। यो किसानलाई उखु लाउँदाखेरि आवश्यक पर्ने सामग्रीका कुराहरू रहलान्, विषादका कुराहरू रहलान्, भिटामिनका कुराहरू रहलान्, उखुलाई चाहिने चाहिँ गुणस्तरीय उखुको बिउ होला। यो आपूर्ति कसरी गरिरहनु भएको छ, कसरी किसानलाई दिइरहनु भएको छ?
धन्यवाद सर। किन भनेपछि अब यो ठाउँ पनि नयाँ, किसान पनि नयाँ भएका कारणले अहिले चाहिँ हामीले एउटा अभिभावकको भूमिका निर्वाह गरिरहेछौँ र हामीले किसानहरूलाई पहिला त हामीले बाहिरबाट ल्याएर किसानहरूलाई बिउ वितरण गऱ्यौँ र अहिले चाहिँ पर्याप्त मात्रामा हाम्रै क्षेत्रमा बिउहरू छ र हामी चाहिँ जो किसानसँग बिउ छ त्यो किसानको बिउलाई चाहिँ हामी जसले नयाँ किसान हुनुहुन्छ उहाँलाई चाहिँ हामी दिन्छौँ। र त्यसै गरी अब जोताइको विषयमा अब किसान भनेपछि अब आर्थिक रूपमा पनि अलिक गाह्रो नै हुन्छ र उहाँहरूलाई जोताइको कुराहरू अनि मलको व्यवस्थापन गरिदिने, उहाँहरू जहाँ जोडिनुहुन्छ त्यो ठाउँमा जस्तै सहकारी संस्थाहरू हुनसक्छ, जस्तै तपाईँको चाहिँ डिलरहरू हुनसक्छ, त्यो चाहिँ त्यो ठाउँमा जोडेर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गरिदिएका छौँ। त्यसै गरी तपाईँको कृषि यन्त्रहरू जस्तै तपाईँको हैरो अनि एमबी पलाउ अनि त्यसपछि रोटाभेटर, यो पनि हामीले व्यवस्थापन गरिदिएका छौँ। कृषि यन्त्रहरूको चाहिँ हामीले व्यवस्थापन गरिदिएका छौँ। कतिपय किसानहरूलाई चाहिँ जसले अब 8 देखि 10 बिघा खेती गर्नुहुन्छ, उहाँ आफै नै कृषि औजारहरू चाहिँ जोड्न चाहनुहुन्छ भने पनि त्यसको व्यवस्थापन जस्तै ट्र्याक्टरहरू अनि त्यसै गरी अब रोटाभेटरहरू, हैरो, त्यसपछि एमबी पलाउ, टेन्चर, यी विविध कृषि यन्त्रहरू चाहिँ हामीले किसानलाई चाहिँ उपलब्ध गराइदिने र बिस्तारै किसानहरूले चाहिँ तपाईँको अब उसको आर्थिक अवस्था र क्षमता अनुसार चाहिँ हामीले त्यो किस्ता बनाएर पनि अब असुली गरिरहेछौँ।
अहिले राजापुरमा ठ्याक्कै कति जति किसानहरूले चाहिँ उखु खेती गर्नुभएको होला, केही त्यस्तो डाटा भन्न सक्ने अवस्था छ?
हामीसँग टेन्टेटिभ अब अनुमानित करिब करिब तपाईँको चाहिँ हामीसँग लगभग 1000 किसानहरू जोडिनु भएको छ राजापुरमा। र यसै गरी हामीसँग कैलालीमा तपाईँको हाम्रो 8वटा पालिका, राजापुर गेरुवा 2टा, त्यसपछि मधुबन र ठाकुर बाबा गरी लगभग लगभग तपाईँको हाम्रो 12वटा पालिकामा चाहिँ अहिले हामी छौँ।
उखु विस्तार गर्नुभएको छ।
उखु खेती विस्तार भइरहेछ।
अब किसानहरूले यो माटो अवस्था, किनभने धेरै खाल्डा खुल्डो पानी जम्ने ठाउँ तराईको ठाउँ छ, कस्तो प्रकारको बिउ उखुको बिउ लगायो भने धेरैभन्दा धेरै आम्दानी लिन सक्नु होला?
अब
प्राविधिकको व्यवस्था के गर्नुभएको छ?
योसँग चाहिँ सम्बन्धित हाम्रो प्राविधिक टिम छ। उहाँहरूले चाहिँ उहाँहरूको सुझाव सल्लाह अनुसार हामी किसानको चाहिँ खेतको बनावट, खेतको अवस्था हेरेर नै हामीले चाहिँ बिउ उपलब्ध गराउँछौँ र त्यो अनुसार चाहिँ जस्तै अपल्यान्डमा हुने बिउहरू जहाँ पानी जम्दैन त्यो ठाउँमा हुने बिउहरू फरक किसिमको छ र जहाँ पानी जम्छ त्यो ठाउँमा हुने बिउहरू पनि फरक किसिमको छ र जमिनको अवस्था हेरेर नै हामीले बिउ वितरण गर्छौँ र त्यो चाहिँ हाम्रो प्राविधिक टिमले नै हामीलाई चाहिँ सुझाव सल्लाह दिन्छ, किसानहरूसँग पनि कोअर्डिनेसन गरिरहेको छ।
एकदम त्यो भनिरहँदाखेरि एक लट तपाईँले यहाँका किसानहरूको उखु लिइसक्नु भएको छ, किनिसक्नु भएको छ, पेलिसक्नु भएको छ, यहाँको किसानले कुन रेसियोमा चाहिँ उनीहरूले चाहिँ आम्दानी लिन सकेका छन्?
अब नर्मल्ली हामीले अब गत साल चाहिँ हाम्रो क्रसिङ सिजनमा यहाँको अधिकांश किसानहरू जो उखु खेतीमा चाहिँ संलग्न हुनुहुन्थ्यो उहाँहरूको चाहिँ हामीले चाहिँ क्रसिङमा लिँदाखेरि हामीले त्यसपछि पनि अन्तर्क्रिया समीक्षा छलफल गऱ्यौँ र म्याक्सिमम् किसानहरू चाहिँ सबै सन्तुष्टि नै हुनुहुन्छ। उहाँहरूको चाहिँ नर्मल जुन खेती गरिराख्नु भएको थियो धान, गहुँ, मकै परम्परागत खेती, त्यसको 2 देखि 3 गुणासम्म चाहिँ हामीलाई नाफा नै भयो भन्ने कुराहरू उहाँहरूले गर्नुभयो हामीलाई र धेरै छलफलमा पनि उहाँहरूको सुझाव सल्लाह पनि हामीले लग्यौँ।
त्यही त अब रेट के रेटले उखु खरिद गर्नुभयो किसानले? जुन पहिला तपाईँले लगानी गर्नुभएको छ त्यो लगानी अनुसार तपाईँले कसरी व्यवस्थापन गर्नुभयो त्यो अलिकति खुलाइदिनु।
अब यो रेटको विषयमा चाहिँ कस्तो छ भने सर, अब यो रेट भनेको यसको दर रेट नेपाल सरकारले नै तोकिदिएको हुन्छ। त्यो तोकिदिएको दर रेटमा हामीले तलमाथि गर्न मिल्दैन। 620 रुपियाँ चाहिँ उखु मिलले उपलब्ध गराउँछ, 70 रुपियाँ चाहिँ नेपाल सरकारले अनुदान दिन्छ। र यो एउटा त्यस्तो बाली हो जसले चाहिँ नेपाल सरकारले प्रत्यक्ष रूपमा अनुदान दिने बाली चाहिँ एउटा उखु बाली हो।
त्यो भनिरहँदाखेरि यो हामी धेरै पटक यो मिल चाहिँ एउटै सिजनमा चलिरहेको हुन्छ, अहिले चाहिँ मिल बन्द जस्तो देखिन्छ कि कसरी यो वर्षभरि कसरी धान्नुहुन्छ तपाईँहरूले?
होइन, अब यो त तपाईँको वर्षमा 4-5 महिना मात्रै लगभग 120 दिन चल्ने चाहिँ यो सिजनेबल उद्योग भएको कारणले अब कच्चा पदार्थहरू पनि हाम्रो जो उखु हुन्छ त्यो पनि त्यही सिजनमा तयारी हुने भएकाले चाहिँ यसलाई चाहिँ अब 12 महिना चाहिँ चलाउन सकिँदैन। किन भनेपछि यो त प्रत्यक्ष रूपमा चाहिँ यो कृषिमा जोडिएको अथवा कृषिमा चाहिँ आधारित उद्योग भएको कारणले यसको सिजन नै हुन्छ।
यहाँबाट उत्पादन गरेको चिनी कहाँ लिएर वितरण हुन्छ, कहाँ बेच्नुहुन्छ, यहाँका किसानले पाउँछ, यहाँका जनताहरूले पाउँछन् कि पाउँदैनन्, के छ यो रेटहरू के छ, यो पनि जानकारी गराउनुहोस्।
अब यो विषय भनेको चाहिँ तपाईँको के छ भने हामीले उत्पादन गरेको जति पनि चिनी छ यो नेपालभरि नै जुनसुकै ठाउँमा पनि जान सक्छ र अहिलेको चिनी पनि हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण भने दक्षिण भन्नाले फेरि भारत नबुझ्नु होला, किनभने भूगोलको हिसाबले सबै हाम्रो चाहिँ जहाँ चाहिँ हाम्रो व्यापारीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ अब सम्झौता हामी त्यसो गर्दैनौँ।
नेपालको
हाम्रो रेट हुन्छ, त्यो रेट अनुसार उहाँले हामीलाई डिपोजिट गरिदिनुहुन्छ, हामीले गाडीमा लोड गरेर पठाइदिन्छौँ। त्यसैले हाम्रो मार्केटमा पनि लोकल मार्केटमा पनि यो चिनी छ, किनभने हामीले राजापुरमै पनि पठाएछौँ।
यहाँका जनताले एकदम खान, राजापुरका जनताले राजापुरको चिनी खान चाहे भने खान पाउनु के छ रेट, के छ?
मजाले मजाले त्यो चाहिँ। अब यो रेट चाहिँ मार्केटको चाहिँ तपाईँको मार्केटले डिपेन्ड हुन्छ होइन। अहिले ठ्याक्कै यो रेट त हामी भन्दैनौँ, मार्केटमा त्यो चलन चल्तीको रेट जे छ त्यही अनुसार चाहिँ गइरहेछ होइन। त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने सुरुवातीमा चाहिँ अब एउटा किसिमको रेट थियो, त्यसपछि बिचमा एउटा रेट भयो, त्यसपछि चाहिँ अहिले एउटा रेट छ, किनभने त्यो बजारको परिस्थितिले चाहिँ सिर्जना गर्ने हो माग।
अब तपाईँले यहाँका उखु किसानहरूलाई के भन्न चाहनुहुन्छ, अझ उखुप्रति प्रेरित गर्नका लागि तपाईँहरूको योजनाहरू चाहिँ के छ?
अब अहिले हामीले उखु खेती गर्ने किसानहरू जो हामीसँग जोडिनु भएको छ उहाँहरू सँगसँगै नयाँ किसानहरूलाई पनि हामीले जोड्ने अभियान चाहिँ लिएर आएका छौँ। र यो व्यावसायिक हिसाबमा यो एउटा उखु बाली भनेको औद्योगिक बाली हो, यो प्रत्यक्ष उद्योगसँग जोडिएको छ, यसको बजार फिक्स छ र यहाँहरूको चाहिँ दर रेटमा फरक पर्दैन। र उत्पादनको हिसाबले हेर्ने हो भने अन्य बालीभन्दा यो चाहिँ 4-5 गुणा बढी नै हुन्छ। त्यसले गर्दा किसानको आर्थिक अवस्था मजबुत बनाउने र किसानलाई चाहिँ एउटा उन्नति प्रगतिको बाटोमा चाहिँ अगाडि बढ्ने बाली भएकाले सबै यो किसानहरूलाई उखु बालीप्रति चाहिँ उखु लगाएर चाहिँ आम्दानी लिनु हुनु अनुरोध गर्दछौँ। र अहिले अब यो सालको लागि हामीले कम्तीमा साना किसानहरू अब बुझाइ के छ भने उखु लगायो भने हामीले भोकै मर्छौँ कि धान के खाने चामल के खाने भन्ने पनि छ। र त्यस्तो किसानहरूलाई हामीले चाहिँ 5 कट्ठा लगाउनेलाई सबै अब जोताई मल खाद तपाईँको चाहिँ अब विषादीदेखि लिएर विशेषज्ञ विधि सबै हाम्रो हुन्छ। तर पनि उहाँहरूलाई आवश्यकता अनुसार 5 कट्टालाई 5,000, 10 कट्टालाई 10,000, 15 कट्टालाई 15,000 र 20 कट्टालाई 20,000 सम्म चाहिँ हामीले पछि उहाँहरूले उखु हाम्रो मिलमा पुर्याएर आपूर्ति गरिसकेपछि उहाँको चाहिँ तपाईँको उखुमा कट्टा हुने गरिकन हामीले त्यो एउटा चाहिँ सहुलियत चाहिँ दिएका छौँ। र त्यसै गरी अब भोल्युममा हामी चाहिँ व्यावसायिक उखु खेती गर्छौँ भनेर लाग्ने किसानहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ हाम्रो समन्वयमा चाहिँ ट्र्याक्टरहरू, कृषि औजारहरू हामी चाहिँ उपलब्ध गराइदिन्छौँ। र त्यो पछि बिस्तारै उहाँहरूले चाहिँ उत्पादन गरेर अनि त्यसलाई चाहिँ अब बिस्तारै तिर्दै जानुहुन्छ, त्यसको भुक्तानी बिस्तारै हुन्छ। र त्यसै गरी अब नयाँ जोस जाँगर लिएर आउने किसानहरूलाई हामीले अध्ययन, अवलोकन, भ्रमण, अब वास्तवमा उखुबाट फाइदा छ त भन्नुहुन्छ, तर हामीले भनेको कुरालाई उहाँलाई प्रत्यक्ष रूपमा विश्वास नलाग्न सक्छ। त्यसैले हामीले अवलोकन, भ्रमण जस्ता कार्यक्रमहरू पनि आयोजना गऱ्यौँ र यसैको सिलसिलामा लगभग लगभग 170 जना किसानहरूलाई हामीले कञ्चनपुरमा जुन सञ्चालनमा छन् दुईटा महाकाली र बागेश्वर मिल र त्यो क्षेत्र पनि अवलोकन गऱ्यौँ। र यसमा मैले थोरै यहाँ जोड्न चाहेँ, किनभने कञ्चनपुर पनि एउटा धानको सुपर जोन नै भएको जिल्ला हो। कैलाली, कञ्चनपुर, बर्दिया, बाँके यो धानको सुपर जोनै हो।
तर कञ्चनपुरमा तपाईँको लगभग लगभग 90% भन्दा बढी भूभागमा चाहिँ उखु खेती छ, त्यो चाहिँ उहाँहरूले बुझ्नुभयो। त्यसै गरी हामीले पूर्वका मिलहरू अवलोकन गर्न पनि हाम्रो अब त्यति बेला हामीसँग कोटा थिएन, 3 जना साथीहरूलाई हामीले पूर्वतिर पनि पठायौँ, उहाँहरूले विभिन्न मिलहरू अवलोकन गर्नुभयो। र त्यो चाहिँ हामीले एउटा अवसर, एउटा उत्प्रेरणा, एउटा जोस जागर चाहिँ हामीले पैदा गरेर उहाँहरूलाई चाहिँ बढी कसरी चाहिँ व्यावसायिक रूपमा आधुनिक प्रतिस्पर्धी र उत्पादकत्व वृद्धि कसरी हुन्छ त त्यो क्षेत्रमा चाहिँ हामी उहाँहरूलाई चाहिँ जोड्न चाहन्छौँ।
ठ्याक्कै यो भनिरहँदाखेरि अहिलेको पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न खालका कुराहरू उठिरहेका पनि हुन्छन् र एउटा सन्दर्भमा यस्तो छ, उखु किसानलाई चाहिँ सरकारबाट सहयोग भएन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट त्यस्तो सहयोग भएन उखु किसानलाई, या धान अन्य तरकारी बाली लाउने किसानहरूलाई चाहिँ विभिन्न पावर टिलर, मोटर, विभिन्न खालका चाहिँ उपकरणहरू सहयोग भयो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आएको थियो। यसका लागि तपाईँहरू चाहिँ समन्वयकारी स्थानीय सरकारसँग, प्रदेश सरकारसँग त्यो भूमिका राख्नु भयो कि भएन, के छ यो, के बारेमा तपाईँलाई केही जानकारी छ?
धन्यवाद। अब सामाजिक सञ्जालको कुरा गर्नुभयो। सामाजिक सञ्जालको विषय तपाईँको बेला मौकामा चाहिँ अब धेरै साथीहरूले चाहे बुझेर होस् चाहे नबुझेर होस् कमेन्टहरू गर्ने अनि प्रतिक्रियाहरू दिने गर्नुहुन्छ र सबै हिसाबमा सरल भाषामा एउटा चाहिँ तपाईँको सुधारात्मक रूपमा चाहिँ आलोचना गर्नु, कमेन्ट गर्नु चाहिँ स्वाभाविक हो। र अब त्यसैको पछाडि लागेर पनि हुँदैन, किनभने वास्तवमा एउटा उद्योग भनेको के हो र त्यो उद्योगले कुनै पनि क्षेत्रमा स्थापना हुँदा त्यसको प्रभाव के पर्छ र त्यसले चाहिँ कतिको चाहिँ फाइदा गर्छ भन्ने कुराहरू बुझाइमा पनि केही कमी कमजोरी हुन सक्छ। र त्यसले गर्दाखेरि चाहिँ के हो त भने धेरै नभनौँ, केही साथीहरू चाहिँ अब असन्तुष्टि, अब कतिपयका आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षाहरू पनि हुन्छन्। अब हामीसँग जोडिने अब
जुन किसानसँग स्थानीय सरकार उखु किसानसँग नजिक गर्ने वातावरण सिर्जना गर्नुभयो कि भएन भन्ने कुरालाई मैले जोड्न खोजेको थिएँ त्यहाँनिर।
हामीले स्थानीय सरकारसँग चाहिँ हामी पनि उहाँहरू पोजिटिभ हुनुहुन्छ, स्थानीय सरकारको साथ सहयोग त हामीसँग छ नै, किन भनेपछि एउटा उद्योग स्थापना गर्नुभएको छ, यत्रो रोजगारीको सिर्जना गर्नुभएको छ होइन। अब इतिहासमा सायद मलाई लाग्छ यो भोलि चाहिँ एउटा छलफलको विषय बन्ला क्षेत्रको लागि होइन। नभए तपाईँको हजारौँ मान्छेहरूले रोजगार पाइराखेका छन् र अहिले रोजगारीको लागि विदेश हिँड्नुपर्ने जुन वातावरण सिर्जना भएको छ त्यो त कमसेकम कम भएको महसुस पनि गरेका छौँ। र उहाँहरू पोजिटिभ हुनुहुन्छ र उहाँहरूसँग पनि अब उहाँहरूका पनि आफ्नै बाध्यताहरू हुन सक्छन्। हामीले कृषि औजारका लागि अनि कृषि यन्त्रहरूका लागि पनि उहाँहरूसँग बेला मौकामा छलफल गरेर हाम्रा फाइलहरू, हामीले प्रपोजलहरू किसानको तर्फबाट चाहिँ हाल्ने गरेका छौँ। अहिले पनि अब प्रदेश सरकारसँग पनि हामीले चाहिँ अब केही कुराहरू चाहिँ राख्ने एउटा चाहिँ सोच बनाइराखेका छौँ र किसानहरूलाई चाहिँ लाभ होस्। र अर्को कुरा चाहिँ यहाँ विशेष रूपमा किसानलाई चाहिँ अहिले देखिएको समस्या भनेको मलखादको समस्या छ र हामी के चाहन्छौँ भने यो क्षेत्रमा चाहिँ उखु खेती गर्ने किसानहरूलाई जसरी अन्य खेती गर्ने किसानहरूले मल पाइराख्नु भएको छ त्यही अनुसार सरल रूपमा उखु खेती गर्ने किसानहरूले पनि मल पाउनुपर्छ र त्यसको एउटा कोटा निर्धारण गरिदिनुपर्छ र प्रत्येक सहकारी प्रत्येक डिलरमा चाहिँ उखु खेती गर्ने किसानहरूको डाटा सङ्कलन गरेर मलको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भनेर हामी लागिरहेको छौँ।
मल दिनुपर्छ। एकदमै हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ, कार्यक्रम समय सन्दर्भमा छौँ, समयसँग जोडिरहेका कुराकानी गर्ने गर्दछौँ र आज हामी विशेष गरेर उखु मिलसँग जोडिएर कुराकानी गर्छौँ। यो यहाँका बुझाइ मान्छेको के थियो भने उखु मिल सञ्चालन भएन बर्बाद हुन्छ, दुर्गन्धित हुन्छ, फोहोर हुन्छ, यसलाई बर्बाद गाउँको बिचमा उखु मिल सञ्चालन गर्यो भन्ने व्यापक एकपटक हल्ला थियो। तर अहिले चाहिँ सेलाएको छ। यसलाई छोटो मिठोमा कसरी बुझाइदिनुहुन्छ त्यस्ता भन्ने व्यक्तिहरू?
होइन, उहाँहरूको बुझाइ हो, किनभने उद्योग सञ्चालन हुनु भनेको तपाईँको त्यसको चाहिँ फाइदाहरू धेरै छन्। अब तपाईँको त्यो के हो त भने अहिलेको टेक्नोलोजीको जमानामा हामीले परम्परागत सोच राखेर हुँदैन। हामीसँग अहिले चाहिँ हामी आधुनिक तरिकाले चाहिँ उद्योग मिल सञ्चालन गरी चिनी मिल सञ्चालन गरिरहेछौँ र यसमा अब फोहोर व्यवस्थापनको विषयमा पनि हामी एउटा गम्भीर भएर लागिरहेछौँ र स्थानीयले चाहिँ जनचासो राख्नु, सरोकार चाहिँ राख्नु स्वाभाविक पनि हो, किनभने हामी राज्यद्वारा नियन्त्रित संस्था पनि हो, एउटा कम्पनी पनि हो। हामीले तलमाथि गऱ्यौँ भने नै हामीसँग उद्योग मन्त्रालयहरू छ, उहाँहरूले चाहिँ हामीलाई पत्र परिपत्र गरेर पनि सचेत गराउनुहुन्छ। किनभनेपछि यो स्थानीयको मात्रै होइन कि एउटा राज्यको नै जिम्मेवारीको विषय हो। तर फरक कुरा त्यो हो कि हामी अर्कोको देशको, अरू देशको चाहिँ देशले उत्पादन गरेको, उद्योगले चाहिँ उत्पादन गरेको चाहिँ जुन वायुमण्डल प्रदूषण हुने कार्बन मोनोअक्साइड ग्यासहरूको चाहिँ हामीले ट्याक्स लिइरहेछौँ होइन, त्यसको असर चाहिँ हामीलाई कति परेको छ त्यो कुरा हामी बुझ्दैनौँ। तर चाहिँ आफ्नो घर आँगनमा बसेको उद्योगले मजाले व्यवस्थापन गरेर अगाडि बढिरहेछ र त्यसमा चाहिँ अब तपाईँको थोरै अब केही स्वार्थका कुराहरू पनि जोडिया होलान् होइन, अनि त्यसलाई चाहिँ अब ठुलो इस्यु बनाइदिने एउटा परम्परा छ। त्यो बिस्तारै हटेर जान्छ, किनभने अब सुरुवाती समयमा के के नै हो उहाँहरूले पनि बुझ्नुभयो हुन्न होइन, उहाँहरूको बुझाइमा पनि समस्या होला र उहाँहरूले के के नै भयो भन्ने लाग्यो। तर बिस्तारै बिस्तारै अब हामी पनि अब तपाईँको चाहिँ उहाँहरूलाई बुझाउँदै गयौँ, उहाँहरूले पनि देख्नुभयो होइन, उहाँहरूले चाहिँ तपाईँको अब आफूले पनि भ्रमण अवलोकनबाट पनि सिक्नुभयो र त्यसले गर्दाखेरि यो नर्मल हो, सामान्य हो, यसलाई चाहिँ व्यवस्थित गर्छ।
अब समग्रमा सम्पूर्ण किसानहरूलाई छोटो मिठोमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण किसान महानुभावहरू जसले अहिले अब यो हामीलाई चाहिँ यो भिडियो हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई उखुलाई व्यावसायिक रूपमा खेती गर्नुहोस् र त्यसमा चाहिँ हाम्रो साथ सहयोग भरपुर रहनेछ र एउटा चाहिँ नियमित आम्दानीको स्रोत बनाउनुहोस् र आधुनिक प्रतिस्पर्धी र उत्पादनलाई बढाउने किसिमको चाहिँ हामी योजनाहरू यहाँहरूलाई पनि हामी दिन्छौँ र यहाँहरू पनि त्यो क्षेत्रमा मेहनत गरेर लागिदिनु भयो भने पक्कै पनि यो क्षेत्रमा चाहिँ विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ। यसले चाहिँ यो देशलाई चाहिँ ठुलो एउटा चाहिँ आम्दानीको स्रोतको रूपमा टेवा पुर्याउनेछ भन्ने मलाई लाग्छ।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। अन्तमा मैले सोध्नै पर्ने र तपाईँले भन्नै पर्ने तर त्यस्तो सोध्न छुटाएको कुरा केही छ?
त्यस्तो त खासै केही छैन। विशेष त अब किसान दाजुभाइहरूलाई नै हो यो चाहिँ विशेष गरेर, र यसलाई चाहिँ तपाईँको हामीले व्यावसायिक रूपमा, मैले अहिले पनि भने यसलाई व्यावसायिक रूपमा खेतीको रूपमा अगाडि बढाउँ र भरममा चाहिँ नपरौँ, किनभने उखु लगाउँ आम्दानी बढाउँ भन्ने हाम्रो चाहिँ एउटा मूल मन्त्र छ। त्यसमा यहाँहरूको साथ सहयोगको म पूर्ण अपेक्षा गर्दछु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहौँ यो महत्त्वपूर्ण समयका लागि कार्यक्रम समय सन्दर्भमा जोडिएर यो उखु मिलको विशेषता र यहाँका किसानलाई फाइदा पुग्ने विषयवस्तुमा यो समय सन्दर्भमा जोडिएर कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद, समय दिनुभयो र यहाँको सम्पूर्ण टिमलाई Rajapur Sugar and Chemical Industry प्रणालीको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। तपाईँले पनि अवसर।
आदरणीय महानुभावहरू, हामी यति बेला कार्यक्रम समय सन्दर्भमा थियौँ र कार्यक्रम समय सन्दर्भमा हामीले विशेष गरेर राजापुर नगरपालिका वार्ड नम्बर 5 मा रहेको उखु मिलको विषयमा कुराकानी गऱ्यौँ र यहाँका किसानका विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयवस्तुसँग जोडिएर कार्यक्रम समय सन्दर्भमा जोडिनेछौँ। आजलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।